तपाईँ त एउटा आमा हुनुहुन्छ।
हो नि, त्यो बच्चा त एकदम राम्रो हुनुपर्ने, हेल्दी हुनुपर्ने, राम्रो हुनुपर्ने। भिडियोमा देख्दा राम्रो थियो, अहिले मैले नजिक हेरेको राम्रो देखिएन कि त्यो बच्चालाई। त्यति स्याहार पुग्यो जस्तो लागेन त्यो छोरीलाई पनि। उसको मम्मी आएको अरे, मम्मी आएपछि मम्मीले लान्छ होला, एकदमै माया गर्छ होला। त्यो भिडियोमा रुएको त्यो देख्दाखेरि त त्यही जस्तो देख्थेँ, तर यहाँ आएर त्यो देखेन मैले, मम्मीको माया देखिएन क्या त्यो नानीपट्टि।
अनि आज सचिनको लागि दाह संस्कारमा भेट्नको लागि आउनु भएको थियो?
हजुर, भेट्नको लागि आएको, बिहानै गरेछ, त्यही भएर यहाँ आएको।
अहिले उहाँको परिवारसँग भेट भयो तपाईँको?
भेट्यो उसको बुवासँग।
कस्तो छ अहिले अवस्था?
अवस्था त ठिकै छ, छन त ठिकै।
केही गफ हो कि तपाईँसँग?
हल्का भयो, गफ भयो,
केही सहयोग लिएर आउनु भएको थियो?
हल्का दिएर आए।
बिचमा उनको बहिनीको पनि विवाद आयो, भर्खरै हामीले सुन्यौँ, जो तेजेन्द्र दाईको छोरी हुनुहुन्छ, कसले राख्ने भन्ने कुरो पनि यहीँ आएछ।
हजुर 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 हजुर।
यो कुराहरू चाहिँ एउटा चर्चित भएको हिसाबले उहाँलाई हिजो सबैले एक्सेप्ट गरे, तर आज छोरी चर्चित नभएको हिसाबले बहिष्कार गरेको हो कि जस्तो महसुस गर्नुभयो?
छोरी हो नि, हो के अरे छोरीलाई अब अलि त्यस्तो केही जस्तै देखेन कि मैले, एकदम त्यो भिडियोमा हेरेको जस्तो पनि देखेन क्या, अलि त्यस्तै देख्यो बिचरा।
तपाईँ त आमा हुनुहुन्छ, तपाईँ त एउटा आमा हुनुहुन्छ।
हजुर हो नि, त्यो बच्चा त एकदम राम्रो हुनुपर्ने, हेल्दी हुनुपर्ने, राम्रो हुनुपर्ने। भिडियोमा देख्दा राम्रो थियो, अहिले मैले नजिक हेरेको राम्रो देखिएन कि त्यो बच्चालाई। त्यति स्याहार पुग्यो जस्तो लागेन त्यो छोरीलाई पनि।
यहाँ भिडहरूले सचिन जस्तै हुने हो कि उनको दिदी हो कि बहिनी पनि भन्ने कुरा गरे
हजुर हो, त्यो त ग्यारेन्टी हुनसक्छ जस्तो लाग्यो मलाई। त्यो नानी पनि त्यस्तै होला जस्तो लाग्यो, एकदम स्याहारै छैन त्यो बच्चाको पनि।
तपाईँले?
त्यही भएर मैले त उसको मम्मी आएको अरे, मम्मी आएपछि मम्मीले लान्छ होला, एकदमै माया गर्छ होला। त्यो भिडियोमा रुएको त्यो देख्दाखेरि त त्यही जस्तो देख्थेँ, तर यहाँ आएर त्यो देखेन मैले, मम्मीको माया देखिएन क्या त्यो नानीपट्टि।
अब भर्खरै हामीले तेजेन्द्र राईसँग कुरा गऱ्यौँ, म छोरी राख्छु भन्नुभयो।
हजुर
अब छोरी त उहाँले आफ्नो छोरी स्वीकार्नुहुन्छ, राख्नुहुन्छ।
हो नि बिचरा हो।
तर कतिपयले चाहिँ आमा भएर आमाको महत्त्व बुझेन भने नि उहाँको आमालाई।
हजुर, आमा भएर आमाको म त बुझेन नि सर, बुझेन बिचरा। त्यो आमाले एकदम माया गर्नुपर्ने ठाउँमा आमाले माया गरेको जस्तो लागेन क्या मलाई। एकदमै लागेन। खै मम्मी त गइसक्यो भन्नुभयो होइन आमै, अनि त्यस्तो बेलामा पनि मम्मी जानुहुन्छ त?
हो, भर्खरै निक्लिनु भयो।
त्यस्तो जानु नहुने, त्यो काम सिद्धिएर त्यो नानीलाई पनि सँगै लगेर जानुपर्ने। अनि अस्ति त उसले त के हेर्थ्यो त, दुई दुईवटा बच्चा त, त्यो छोरी त्यति राम्रोलाई त त्यस्तो गर्यो भनेपछि त्यस्तो त हुँदैन, मम्मी भएर त्यस्तो गर्न त मिल्दैन नि।
तर उहाँहरूले चाहिँ भित्र तेजेन्द्र दाईहरूले चाहिँ त अर्कैसँग गइसकेको, तेरो चाहिँ कुल अर्कै हो, त हाम्रो नातिको लागि क्रिया बस्न योग्य छैन भनेर प्रश्न उठाउनु भएछ नि त।
तर पनि साइडमा बस्न त मिल्छ नि, मिल्छ, साइडमा बसेर त्यो सबै हेल्प गर्न मिल्छ नि त।
ए मिल्छ
ऊ अब हिजो त्यसरी आएर त्यसरी रुने मान्छे अनि आज यस्तो यस्तो काममा त्यसरी जान त मिल्दैन, बस्नुपर्ने हो।
भनेपछि हिजोको भिडियो हेर्दाखेरि तपाईँलाई नाटक जस्तो लाग्यो?
हिजोको भिडियोले त म एकदमै ऊ देखेर त मलाई आँसु त त्यति आएन, बरु उसको सानीमा रुँदा चाहिँ मलाई एकदमै रुनु मन लाग्यो। आमै त्यो सोच्नै नसकेको घटना भयो। अस्ति पहिला पहिला त्यत्रो त्यत्रो बिरामी हुँदा पनि सचिन ठिक भएर जान्थ्यो, हिजो अचानक त्यस्तो भयो भन्दा त म त एकदमै दङ, सोच्नै नसक्ने भएको भएर म अनि आज बिहान उसको हजुरबा गाउँबाट आज आउँछ अरे भन्नुभएको थियो, अनि त्यही भएर म आज चाहिँ आएको। अब त्यहाँ रहेछ, त्यहाँ पनि रहेनछ, त्यही भएर म यहाँ आएको भेट्नलाई।
भनेपछि अस्पताल भर्ना भएको कुरा थाहा पाउनु भएको थियो?
एकदमै थाहा छ भाइ, एकदमै। हिजोसम्म उसको त्यही भिडियोहरू, त्यो इन्टरभ्यू लिएकोहरू सबै मैले हेरेको। अब त्यो पाइपबाट खुवाउँदैछु, अब एक दुई दिनमा नर्मल बेडमा सार्छ होला भनेको थियो। अचानक हिजो बेलुका त्यस्तो सुन्दा त म दङ छक्कै पऱ्यो भाइ।
त्यसपछिबाट तपाईँ सिधै आउनुभयो?
म आएको त्यही भएर हिजो नै आउने थियो, आज जलाउँछु भन्नुभयो 10-11 बजीतिर हजुरबा आएपछि, त्यही भएर आएको, तर भेटेन, उसको हजुरबा भेटेर आएको म।
अहिले यहाँ मिडियाहरूमाथि पनि प्रश्न उठे, मिडियाहरूले हिजो कमाए तर आज उनको लागि खोजी गरेन भनिएको छ। तपाईँले पनि देख्नुभयो त साँच्चीकै आरोप जस्तै मिडियाले यति बेला उनको खोजी नगरेको?
उनको खोजी त नगरेकै जस्तो लाग्यो मलाई, तर पहिलाको योभन्दा 2-3 वर्षको अगाडिको भन्दा यो बिचको खोजी त नगरेको हो।
ए भनेपछि
भनेपछि यो बिचमा पनि भाइहरूले सहयोग गर्ने भाइहरूले लगेर बरु हामी पढाइदिन्छु, ल्याउने ल्याउने घरबाटै गर भनेर बिचबिचमा यसो हेरिदिएको भए हुन्थ्यो, तर हेरेन के, बिचमा आएर त हेरेन, वास्तै गरेन उसले।
तर पछि तेजेन्द्रजीसँग मिडियासँगको केही संवाद नमिलेको, बिचमा सम्बन्ध बिग्रेपछि चाहिँ उहाँहरू नआएको भन्ने आरोप छ।
त्यो त अब खै संवाद बिग्रेको त भन्नु खै कसरी भन्ने है, त्यो त भन्न मिल्दैन। तर पहिलाको भन्दा चाहिँ उसलाई चाहिँ नहेरेको हो कि बिचमा चाहिँ बिचराले
ठिक छ, तपाईँ मिडियाले पनि केही गल्ती चाहिँ गरेको।
नहेरेको, गल्ती गरेको हो, यो बिचमा गरेको हो। पहिला एकदमै सहयोग गरेको थियो, बिचमा उसलाई त्यत्तिकै केयर गरेको भए त्यो बच्चा त्यस्तो हुने थिएन, अलि लापरवाही गरेको बिचमा चाहिँ।
अहिले भेट गर्दै गर्दा तेजेन्द्रजीसँग तपाईँको कुनै गफ हो, के भन्नुहुन्छ, केही भन्न मिल्छ?
भयो भयो गफ भयो, अब यस्तै भयो दिदी के गर्नु भनेर भन्दै हुनुहुन्थ्यो। यसो हल्का सहयोग गरेर आएको म भाइलाई।
मिडियामाथि उहाँको गुनासो थियो कि थिएन?
मिडियामाथि त गुनासो त खै छैन भनेन मैले, भन्नु
केही गर्नु भएन। भनेपछि आफ्नो एउटा छोरा गुमाउँदाको पीडा उहाँलाई छ, तर मिडियामाथि
छ, उसलाई चाहिँ छ, उसलाई चाहिँ छ बिचरा। अब उसको मम्मी चाहिँ त्यस्तो हुन नहुने हो कि, मम्मी एकदमै गल्ती छ मम्मीको त। आफ्नो मम्मी खाइ नखाइ दुःख गरेर राख्नुपर्ने ठाउँमा अहिले त्यस्तो गर्ने त त्यो त नराम्रो नि।
अनि कहाँदेखिबाट आउनुभयो दिदी तपाईँ?
म क्षेत्रपाटी।
क्षेत्रपाटीदेखिबाट आउनुभयो।
हजुर,
ए, सचिन बाल गायक सचिन मन परेर आउनुभयो कि बढी तेजेन्द्र परियार मन पर्थ्यो कि तपाईँलाई?
एकदमै मनपर्ने त्यो भाइ। होइन होइन होइन, उसकै मनपर्ने, सचिनकै मनपर्ने एकदमै।
कसको भिडियो चाहिँ बढी मन पर्थ्यो? सचिनकै हो है?
त्यो पहिला त्यो सुरुमा हेरेकोदेखि नै हेरेको उसको भिडियो, अनि त्यो बेला सुरुदेखिबाटै एकदमै एकछिन भए पनि उसको भिडियो हेरौँ जस्तो लाग्थ्यो कि बेलुका पनि मलाई कामसाम सिद्धेर हेरिराखेको नि ननस्टपै
ए, सुरुदेखिबाटै तपाईँले हेर्नुहुन्थ्यो सचिनका क्रियाकलापहरू हेर्दै हेर्दै जाँदा जाँदा? ए, त्यस्तो त्यो बाबुलाई त्यति मन पराउनुहुन्थ्यो तपाईँले, माया लाग्थ्यो त्यति?
त्यति मन पर्थ्यो त्यो बाबु मलाई। त्यति अब ननिक भयो भएन भनेको जस्तो पनि लाग्थ्यो।
एक्कासी अस्ति
त्यो त म त सोच्नै सकेन त्यो बाबु त्यस्तो भयो भन्दा त आमै मेरो बाबु नै दङ्गै पऱ्यो भने मेरो छोरा पनि एकदम मन पराउने सचिनलाई,
हिजो बिहान होला होइन? हिजो त्यस्तो भयो भन्दा तपाईँ छाँगाबाट खसे जस्तो भयो,
एकदमै सोच्नै सकेन त्यो बाबु त्यस्तो भयो भन्दा।
त्यही भएर हिजो नि आउनुभयो,
हिजो आउनै भ्याएन मैले, म घरकै कामले गर्दाखेरि बेलुका मात्रै यसो 8 बजे भिडियो हेरेको, अरू अरूबाट चाहिँ सचिन परियार भन्दाखेरि
हिजो भ्याएन आज आउनुभयो। हुन त हिजो नै बाबुलाई त्यो जलाउने भन्छ नि, त्यस्तो कार्य भएन, आज भयो।
हजुर भएन
आज भयो, हिजो नआउँदा नि केही फरक पर्न, आज आउनुभयो।
हजुर होइन होइन हिजो नगर्ने, उसको हजुरबा आएको छैन, आज गर्ने भन्नुभएको भएर म नि आज आएको, त्यही भएर आएको।
अब सचिनै बाबु नभइसकेपछि तपाईँ जे भए नि एउटा दुःख परेको घडीमा आउनुपर्छ भनेर आउनुभयो।
हजुर
त्यसरी अरूलाई के भन्न चाहनुहुन्छ त? सचिनलाई मन पराउने सचिनका फ्यान भनौँ अथवा समर्थकहरू, देश विदेशबाट हेर्ने दिदीभाइ दाजुभाइहरूलाई के भनिदिनुहुन्छ त तपाईँ?
हजुर
तपाईँको आफन्त त होइन सचिन तेजेन्द्र, त्यही मायाले आउनुभयो।
होइन मायाले आएको हो, मायाले आएको हो।
अरूलाई के भनिदिन चाहनुहुन्छ तपाईँ?
अब अरूलाई के भन्नु, अब सचिन अब एकदमै राम्रो थियो, अब सचिन त्यस्तो भयो सोच्नै नसकेको भयो। अब सचिन जस्तो अरू नहोस्, त्यस्तो मम्मीले त्यसरी छोडेर
होइन, अरू पनि यहाँ आएर यसो यो क्रिया बसेको ठाउँमा समस्याहरू छन् भने यसो हेल्प गर्दै हुन्छ भन्ने जस्तो कुराहरू गर्नुहुन्छ?
गरिदिए हुन्छ, त्यो त हुन्छ। म त्यही भएर नै आज यसो आएको, किनभने अब
त्यही त, अब उपचार गर्न त सचिनको उपचार गर्न त पैसा पुगिरहेको थिएन भनेपछि अब यो काज क्रिया गर्न नि पैसै लाग्ला होइन?
थिएन। हो लाग्छ नि, लाग्छ
अब यहाँ बस्दा खानपिन गर्न पर्ला है, गाह्रो त गाह्रो छ मान्छे बितेको बेला।
हजुर, गाह्रो छ हजुर।
अनि सचिन बाबुको कला चाहिँ तपाईँलाई खुब मनपर्ने।
मन पर्ने, एकदमै मन पर्ने, मन पर्थ्यो, माया लाग्थ्यो बिचरा
अनि यति बेला सचिनको बहिनी सानी नानी अर्को नि हुनुहुन्छ नि त, तेजेन्द्र दाईको छोरी अर्को नि हुनुहुन्छ, न यताको न उताको भने जस्तो भइरहेछ, आमाले छोडेर जानुभयो, के भन्नुहुन्छ तपाईँ?
सानो। हजुर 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 हो। हेर्नु त यस्तो बेलामा त्यो छोरीलाई त झन् एकदमै अँगालो हालेर एक मिनट पनि छोड्न नहुने हो। आफ्नो बच्चा हेर्नु एकछिन एक घन्टा नदेख्दा त कस्तो हुन्छ भने आमै कस्तो मन होला, म त अचम्म लाग्यो, सोच्नै सकेन उसको मम्मी देखेर।
छोरीले फेरि जान्छु म मम्मीपट्टि नै जान्छु भनेर रुँदै रुँदै गएको, जाँदा जाँदा अब साथै पाएन आमाको।
आमै बिचरा त्यो सोच्नै सक्दैन भाइ, कस्तो मम्मी होला त्यो। त्यो त त्यो मम्मी चाहिँ त हिजो त त्यो त अब त केही हुँदैन भनेर उसले त्यस्तो भनेर आएको जस्तो लाग्यो।
ल हुन्छ, तपाईँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो यति है, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्, नमस्ते।
हस्, नमस्कार है।